तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टेक्निकिफाई युट्युब च्यानल र म रहेको छु आशिष अधिकारी। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज म उपस्थित भइसकेको छु तपाईँहरूको साथमा र आज मैले एउटा इन्भेस्टमेन्ट साइटको पेमेन्ट प्रुफ लाइभ विथड्र तपाईँलाई गरेर देखाउने छु र तपाईँले चाहिँ अबको समय हेर्न सक्नुहुन्छ। र यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई हेल्प गर्नुहोला। आज मैले कुरा गर्दैछु बिट एटिएम नेटवर्क अर्थात् bit-atm.net को बारेमा कुरा गर्दैछु। तल मैले लिङ्क दिएको छु, तपाईँको लिङ्क थ्रु आउँदाखेरि यो किसिमको इन्टरफेस मिल्छ। त्यस पछाडि तपाईँ न्यू एकाउन्टमा जानु होला, तपाईँ नयाँ युजरको लागि। र न्यू एकाउन्टमा गइसके पछाडि तपाईँले यहाँनिर आफ्नो एकाउन्ट डिटेल भर्नुपर्ने हुनेछ। यहाँनिर एकाउन्ट डिटेल भर्नुहोस् र तपाईँको पिनकोड सुरक्षित राख्नु होला। यो पिनकोड हानिसके पछाडि त्यसपछि नेक्स्ट स्टेप गर्नुहोस्, I agree गरेर त्यसपछि एकाउन्ट क्रिएट हुन्छ है। यसमा केही गाह्रो छैन। म चाहिँ साइन इन गर्छु। साइन इन पश्चात म यहाँनिर चाहिँ तपाईँलाई चाहिँ मेरो यो लगइन र पासवर्ड दुइटै पहिले अलरेडी सेभ छ गुगलमा, सरी गुगल क्रोममा भएको हुनाले म लगइन गर्छु। यसलाई चाहिँ लगइन गरे पछाडि ड्यासबोर्ड खुल्छ। पक्कै पनि ड्यासबोर्ड खुलिसके पछाडि म तपाईँलाई आज यसबाट चाहिँ यसले इन्स्ट्यान्ट पे गर्छ, यसले टाइम पनि लाग्दैन। जस्तै रोनटेकले, एसर ट्रेडले चाहिँ अलिकति टाइम लाग्छ र ट्राडेक्सले आज मैले कतिवटामा इन्भेस्ट गरेको छु, कतिवटा साइट मैले इन्भेस्टमेन्ट साइट यति बेलाको अवस्थामा चलाएको छु भने म तपाईँलाई देखाउँछु। मेरो चाहिँ एक्टिभ डिपोजिट मेरो यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ एकाउन्ट रिभ्यूमा चाहिँ 90.97 छ। जस्तो तपाईँले $10 डिपोजिट गर्नुभयो भने तपाईँलाई डेली 0.30 आउँछ। त्यही भएर मैले यसमा $30 चाहिँ डिपोजिट गर्न खोजिरहेको छु है। $30 डिपोजिट गरेँ भने लगभग मेरो $1 दिएको आउँछ है। सो that मैले $20 गरिसकेको छु, अब $10 गर्नु बाँकी नै छ र धेरैले यसमा गर्नुभएको छ, तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम नै 3%ले फर एभर चाहिँ तपाईँलाई यो साइट चलिन्जेलसम्म चाहिँ यसले पेमेन्ट दिन्छ है। मेरो अहिले 0.90 छ, 0.90मा पनि निकाल्न मिल्छ। म तपाईँलाई निकालेर देखाउने नै छु। सुरुमा चाहिँ यो किसिमको इन्टरफेस आउँछ। तपाईँ न्यू युजर हुन्छ, तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने इन्भेस्ट गर्न सक्नुहुन्छ है। इन्भेस्टको लागि चाहिँ तपाईँलाई मेक इन्भेस्टमेन्ट जानु होला। मेक इन्भेस्टमा गइसके पछाडि तपाईँले चाहिँ यहाँनिर अप्सन आउँछ, पक्कै पनि 10, यो आफूले त्यो अटोमेटिक यहाँनिर 10 क्लिक गरेर अब जस्तो पायरबाट गर्ने कि बिटिसीबाट गर्ने कि केबाट गर्ने तपाईँको मर्जी हो त्यो चाहिँ होइन। गरेर चाहिँ तपाईँले यहाँ क्लिक गरेर यति गर्नुहोस्। यति गरेपछि तपाईँको जस्तो 10 गरेँ, 10 गर्ने बित्तिकै अब म चाहिँ यहाँनिर बिटिसीबाट गर्ने कि पायरबाट गर्ने हुन्छ। सुरुमा चाहिँ म तपाईँलाई यहाँनिर देखाउँछु। पर्फेक्ट मनीको अकाउन्ट छ यहाँनिर, जुनमा क्लिक गर्नुभयो त्यही अनुसार चाहिँ यसले चाहिँ प्रोसेस गर्छ है। र प्रोसेस गर्दैछ पर्फेक्ट मनी एकाउन्टको जुन वालेट रिडाइरेक्ट गर्छ, त्यसपछि तपाईँले त्यहाँबाट हाल्न मिल्छ है। जस्तो अब मैले चाहिँ तपाईँलाई यहाँनिर के देखाउन खोजेँ भन्दा तपाईँले चाहिँ तपाईँ नयाँ हुन्छ भने तपाईँ कस्टममा जानु होला है। यहाँ कस्टम एमाउन्टमा जानु होला, सजिलो हुन्छ तपाईँलाई चाहिँ। कस्टम एमाउन्टमा गइसकेपछि तपाईँको एमाउन्ट कति हाल्नुहोस् होइन। अनि त्यसपछि यो जुनमा गर्ने, जस्तो पायरमा गर्ने हुँदा पायरमा यसो सिलेक्ट गर्नुहोस्, त्यसपछि एमाउन्ट हाल्नुहोस्, त्यसपछि मेक डिपोजिट गरिदिएपछि यसको काम भ्याइयो है। यसको फाइदा के छ बेफाइदा के छ भने तपाईँ लाइभ यहाँनिर चाहिँ पेमेन्ट प्रुफ प्लस डिपोजिट पनि हेर्न सक्नुहुन्छ है। तपाईँले कति भयो पेमेन्ट प्रुफ, कति छ डिपोजिट, यहाँ सबैले दिइरहेको हुन्छ। र यस्तो किसिमको साइट चाहिँ ज्यादा चल्ने चाहिँ देखिन्छ, किनकि यसमा प्लानको कुरा गर्नु छ भने 3% डेली मात्र यति छ। तपाईँ जति नै हाल्नुहोस् यसको लिमिटेसन हुन्छ होला हाल्ने पक्कै पनि, जति नै हाले पनि तपाईँलाई यसले डेली 3% दिन्छ। यहाँनिर भनेको छ 3% फर एभर भनेको छ है। र अब म तपाईँलाई चाहिँ अब यसको यसरी नै हो, जस्तो एफिलिएट प्रोग्राममा जानुहोस्। एकताल एफिलिएट प्रोग्राममा गए पछाडि तपाईँको यहाँनिर एफिलिएट प्रोग्राममा गइसके पछाडि यहाँनिर मैले लिङ्क तल दिएको छु डिस्क्रिप्सन, त्यो लिङ्क थ्रु आउनु होला। र प्रोमो मेटेरियलमा जानुहोस्। प्रोमो मेटेरियलमा गइसकेपछि तपाईँको यहाँ रिफरल लिङ्क हुन्छ। यहाँनिर अहिले घरि खोलिँदैन, घरि खोलिन्छ है। त्यो रिफरल लिङ्क मैले तल दिएको छु, त्यो लिङ्क थ्रु आउनु होला तपाईँहरू चाहिँ र त्यसरी जोइन हुनु होला है। अब म चाहिँ यसलाई विथड्र, यसको मिनिमम विथड्र लेभल भनेर यति छैन, 0.90 पनि विथड्र गर्न सक्नुहुन्छ तपाईँले। म विथड्र गरेर तपाईँलाई देखाउने छु है। अब चाहिँ ब्याक टु होम स्क्रिन गर्छु र यसको लाइभ विथड्र देखाउँछु म चाहिँ आज तपाईँलाई। अब म यसको अकाउन्टमा जान्छु। ओके, अब अकाउन्टमा गइसकेपछि मेरो 90 भएको छ। अब म यसलाई विथड्र गर्छु होइन, विथड्र फन्डमा जान्छु म चाहिँ। र पायरमा यति बेला हेर्न सक्नुहुन्छ तपाईँले, पायरमा 0.08 छ।
इन्स्ट्यान्ट दिन्छ यसले चाहिँ, यहाँ क्लिक हुने बित्तिकै उता दिन्छ। त्यो तपाईँलाई मैले अब लाइभ देखाउने नै छु। bit-atm.net धेरै नै चलिरहेको छ, तपाईँले यसमा छिटै नै पर्चेस गर्न सक्नुहुन्छ है। जस्तो अब विथड्र गर्ने बेलामा कस्टम एमाउन्टै राखौँ, 0.90 छ मेरो, 0.90। त्यसपछि यसलाई बिटिसीमा छ, मैले यसलाई चाहिँ युएसडीमा कन्भर्ट गर्छु। अघि युएसडीमा कन्भर्ट गर्दा 0.90 देखाएको छ। मेरो यो वालेट बाहिर वालेट छ, यहाँनिर मेरो अहिले चाहिँ 0.09 छ, 0.08 छ, हेर्नुहोस्। अब म यसलाई चाहिँ विथड्र फन्ड गर्छु। लाइभ हामी हेर्छौँ, दिन्छ दिँदैन पनि थाहा भइहाल्छ। ओके, मेरो पिन हान्नुपर्छ, तपाईँले पनि आफ्नो पिन हान्नु होला। त्यसपछि कन्फर्म रिक्वेस्ट गरिदिन्छु म चाहिँ। $0.01 चाहिँ यसले काट्छ है। Okay, update, no thanks. Withdraw has been process, transaction ID यति भनेको छ। विथड्र प्रोसेस भइसक्यो भने चाहिँ यहाँ एकाउन्ट ब्यालेन्स 0 देखाइसकेको छ है मेरो। अब यहाँनिर गएर हेरौँ, 0.96 आइहाल्यो है। एकदम फास्ट आउँछ, एकदम राम्रो छ। यसमा चाहिँ तपाईँ आएर जोइन भइ नै हाल्नुभयो होला, इन्स्ट्यान्ट विथड्र दिन्छ। र यस साइटमा मैले इन्भेस्ट गरेको छु $20। अब म अर्को लोनटेकको बारेमा कुरा गर्छु। नर्मल्ली लोनटेकमा गएर तपाईँ साइन इन गर्नुहोस्। मैले यसको डिस्क्रिप्सनमा भिडियो देखाइदिएको छु, यसमा चाहिँ जस्ट मैले चाहिँ इन्भेस्ट गरेको म देखाउँछु। त्यो भिडियो थ्रु आए पछाडि तपाईँलाई चाहिँ कसरी लोनटेकको एकाउन्ट खोल्ने, कसरी काम गर्ने त्यो सबै भनेको छु। मेरो यहाँ 1.10 भएको छ। मेरो अहिलेसम्म लोनटेकबाट टोटल विथड्र भनेको कति भएको छ भनेको तपाईँलाई म देखाउँछु। टोटल विथड्र भनेको 13.20 भएको छ अहिलेसम्म मेरो। र मैले यसमा $30 हालेको छु है। अब यसलाई चाहिँ यसको बारेमा कसरी भन्ने, के भन्ने भन्ने कुराहरू मैले तल डिस्क्रिप्सनमा भिडियो छ लोनटेककै भिडियो लिङ्क, त्यहाँ गएर क्लिक गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै एसरट्रेड.नेट भन्ने छ, यसमा मेरो 1.10 भएको छ। यसमा मिनिमम $1 निकाल्न मिल्छ। यसले केही तपाईँलाई चाहिँ 48 आवर्स भन्छ, तर यसले चाहिँ विदिन 2-3 आवर्समा यसले चाहिँ पे गर्छ है। लोनटेकले नि त्योभन्दा अलि चाँडै गर्छ, 1 आवर्स भित्रमै पेमेन्ट गर्छ। र यसमा पनि मैले इन्भेस्ट गरेको छु $21 र यसले टोटल विथड्र $17 दिइसकेको छ है। अब यो चाहिँ 45 डेजको लागि काम गर्छ। र लोनटेक र बिट एटिएम भनेको 3% फर एभर काम गर्छ। धेरै नै चलेको लोनटेक अझ बिट एटिएम पनि चलिरहेको छ र यो दुइटामा राम्रो छ। यो 45 डेजको लागि 5% दिन्छ यसले है, डेली, एकदम राम्रो छ। त्यसपछि तपाईँले यसमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। र अर्को ट्राडेक्स.आइओमा चाहिँ तपाईँलाई लिङ्क दिएको छु सबैको तल है। यसमा चाहिँ मिनिमम चाहिँ $1 चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ भने यसले चाहिँ मलाई चाहिँ कति दिएको छ भन्दा जस्तो अब तपाईँले चाहिँ इन्भेस्टेड भनेको मेरो 13.40 देखाएको छैन, मैले $10 इन्भेस्ट गरेको र यसको बाउन्टी प्रोग्राममा गएर तपाईँलाई $1 चाहिँ मैले रिइन्भेस्ट गरेँ, यो $2.40 चाहिँ बाउन्टी प्रोग्रामबाट मैले पाएको छु। तपाईँले युट्युब भिडियो बनाएर र मेरो अर्न अहिलेसम्म यति भइसकेको छ भनेर देखाएको छ है यहाँ। र मेरो डेली इन्कम चाहिँ योबाट यति हुन्छ हो। यस ट्रेडबाट 1 हुन्छ डेली इन्कम र लोन टेकबाट 1 हुन्छ लगभग है। र यी चारवटा साइड मैले अहिले चलाएको छु इन्भेस्टमेन्ट साइड। यी साइडमा जुनै पनि साइडमा काम गर्न सक्नुहुन्छ। जस्तो अब यसमा रिइन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ है। जस्तो विथड्रमा जानुहोस् र विथड्रमा गएपछि जब मेरो 1 पुग्छ नि यहाँ, जस्तो बिटकोइन भयो 98 भएको छ, अब जब 1 पुग्छ नि मैले यसमा चाहिँ रिइन्भेस्ट गर्नुपर्छ र विथड्र पनि गर्न मिल्छ है। तपाईँले यसमा चाहिँ सकभर अब जस्तै यति $10 मिनिमम हालिसके पछाडि यहाँबाट तपाईँले पहिला आफ्नो पैसा उठाउनुहोस् होइन। यो साइट अरू साइटभन्दा अलिकति चाहिँ जेन्युन होइन कि हुन त धेरै युज गर्नुभएको छ भन्ने छ, तर तपाईँले अब यहाँबाट लगभग 2-3 दिनमा चाहिँ तपाईँको $1 आउँछ, त्यसलाई निकालेर पहिला आफ्नो इन्भेस्टमेन्ट उठाउनुहोस्, त्यसपछि बल्ल यहीँबाट रिइन्भेस्ट गरिदिनु भने अझ बेटर हुन्छ है। यही नै भन्न चाहन्छु। र आजको bitatm.networkको फुल रिभ्यू देखाएँ, तपाईँलाई लाइभ भिडियो देखाएँ भने अरू सबै जतिवटा साइड मैले काम गर्छु त्यसको मैले तपाईँलाई कुराकानी गरि नै हालेँ। ओके, यति गर्दै आजको भिडियोबाट म बिदा हुन्छु।